विभिन्न दुःख मैले भोगेकोले गर्दाखेरिमा उहाँलाई चाहिँ कसैले रोकिरहेको छ कि भनेर चाहिँ म अपरिचित व्यक्ति कहाँ उहाँ आइपुग्नु भएकोले गर्दा उहाँलाई बाटो खुलाउनको लागि यो मैले कदम चालिएको हो। यो म उहाँको हातमा दिँदैछु।
यति ठुलो रकम पाउनु है। आफूभन्दा तल भएको व्यक्तिले प्रगति गरेको देखि नसहने समाज हो यो। कसैले केही गर्दैछ भने खुट्टा तान्ने प्रविधि भएको समाजमा हुर्किएको हामी नेपाली। तर आज हामी यस्तो भिडियो निर्माण गर्दैछौँ जुन ठाउँमा काम गर्ने व्यक्तिलाई यति ठुलो सहयोग तिनै काम गर्न लगाउने ठेकेदार दाइले दिए भन्दा अचम्म लाग्न सक्छ। यो ध्रुव सत्य हो। केही दिन अगाडि निकै मिठो आवाज भएका टिका सानको गुरु भनेर चिनिएका खिम विश्वकर्मा दाईलाई यति बेला उनको ठेकेदार दाई नारायणले ठुलो सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। उनले दिएको उक्त सहयोग रकमले निकै खुसी मिलेको छ। खिम विश्वकर्माको गीत रेकर्डको लागि मात्र होइन, उनले भिडियो गर्नका लागि पनि लागेको सबै रकम बेहोरेका छन्। योभन्दा ठुलो कुरा के हुन सक्छ? एउटा मालिकले कामदारलाई हेर्ने दृष्टिकोण नेपाली समाजमा निकै तल छ। कतिपय कामदार निकै गरिब र विचलित छन् भने उनलाई कामबाटै निकालिदिन्छन्। तर यी एक पीडित र दुखित व्यक्तिलाई, जसलाई ऋणै ऋणले थिचेको छ, ती व्यक्तिलाई यति ठुलो साथ र सहयोग मिल्दा कसलाई खुसी लाग्दैन र? उनको ऋणका लागि तपाईँहरूले धेरै सहयोग गरिरहनु भएको छ। दर्शकवृन्द, आज हामीले खिम विश्वकर्मा दाईको आफ्नै नम्बर स्क्रिनमा राखिदिएका छौँ। तपाईँहरूको पनि आग्रह र अनुरोधलाई स्वीकार्दै हामीले उहाँको नम्बर स्क्रिनमा राखिदिएका छौँ र तपाईँलाई उहाँलाई सिधै सम्पर्क गरेर सहयोग गर्न मन छ भने कृपया तपाईँले फोन गर्न सक्नुहुन्छ, जसका लागि 9847908640मा सिधा सम्पर्क गरेर तपाईँले खिम विश्वकर्मालाई सहयोग गर्न सक्नुहुन्छ भन्दै लाग्छौँ यो विशेष कुराकानीतर्फ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला तपाईँले यो जुन दृश्यहरू देखिरहनु भएको छ, जुन दृश्यले तपाईँको मन छोएको थियो, आज जसको जीवनमा केही ऊर्जा थपिँदैछ, जसको जीवनमा केही हौसला थपिँदैछ, आज फेरि पनि त्यही हौसलाको बिचमा दाइ खिम अविरललाई एउटा खुसी थप्न आइपुगेका छौँ। साथमा उहाँलाई एकदमै यो ठाउँसम्म हरेक दिन, हरेक रात, हरेक साथ सपोर्ट गर्नुहुने उहाँको ठेकेदार दाई पनि हुनुहुन्छ, जसले गर्दाखेरि आज दाईको जीवनलाई लगभग लगभग एउटा लक्ष्यको यात्रामा डुराइदिनु भएको छ। उहाँले पहिलो गीतको लागि एउटा ठुलो सहयोग गर्नुभएको छ। आज त्यो कुराहरू पनि खुलाउनेछु। दर्शकवृन्द, तपाईँले यो भिडियो अन्तिम समय हेर्नुहोला। धेरैले सहयोग गर्न खोज्नु भएको छ, सहयोग गर्ने कसरी हो भन्नुभएको छ। आजदेखि चाहिँ हामीले खिम अविरल दाईकै टेलिफोन नम्बर चाहिँ स्क्रिनमा राखिदिनेछौँ। सिधै तपाईँले खिम अविरल दाईलाई टेलिफोन गरेर उहाँलाई नै सहयोग गर्न सक्नुहुन्छ, किनभने दाईको फोन उठ्ने वातावरण हामीले मिलाएका छौँ। दाईको नम्बरबाट तपाईँले बेलुकाको समय या बिहानैको समयमा चाहिँ फोन गर्नुभयो भने तपाईँको टेलिफोनहरू उठ्नेछ। यति बेला म खिम अविरल दाईसँग कुराकानी गर्छु। साथमा उहाँको ठेकेदार दाई नारायण दाई पनि हाम्रो साथमा हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
धन्यवाद, नमस्कार।
अब नारायण दाईबाटै सुरु गरौँ है। उहाँको जीवनको एउटा स्वर्णिम सपना पुरा भयो, केही दिन अगाडि गीत रेकर्ड भयो। सम्भवतः यो अन्तर्वार्ता आउँदै गर्दा उहाँको गीत आउँदै गरेको समय हुन्छ। हामीले आज अन्तर्वार्ता दिँदैछौँ, भोलि सम्भवतः गीत फ्याँकिँदैछ। कतिको उत्साहित हुनुहुन्छ खेमजीको सपना पुरा हुँदै गर्दा?
अब म त खुसी छु, किनभने एउटा बिसाएको भारीलाई चाहिँ उठाउन नसक्ने अवस्थामा बनिसकेको एउटा जिन्दगी थियो उहाँको रहेछ। उहाँको सबैजनाहरूलाई भेटेँ मैले, आफ्नो आफन्त सारैतिर पनि बुझ्दाखेरिमा साह्रै दुःख लाग्दो रहेछ। र हिँड्दा हिँड्दै उहाँ थाकेर चाहिँ चौतारीमा पल्टिरहेको अवस्थामा चाहिँ अब मैले भेट्न पाएँ। र अब किन यसरी अब थकान भएको बेलामा चाहिँ किन फर्कन दिने, अगाडि बढाउँ, यसलाई बिउजाउँ, अब आउने दिन अलि राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले जुन बोलेको थिएँ त्यो कुराको लागि चाहिँ अब पुरा गरिदिउँ भनेर चाहिँ एउटा बनाउँदाखेरिमा, माहौल बनाउँदाखेरिमा चाहिँ अब सबैजनाले उहाँको गीतहरू मागिदिनु भयो, धन्य भयो। र अहिले उहाँलाई एकदम मैले भन्दा पनि अब टिका सानुले साथ सपोर्ट उहाँलाई धेरै दिनुभयो। र जति पनि अब म्युजिक भिडियोदेखि लिएर सुटिङसम्म उहाँ गीतको सबै उहाँले चाहिँ म्यानेजमेन्ट गर्नुभयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र उहाँ अब खिम विश्वकर्मा भनेको साह्रै अब अरूको लागि पनि उपकार र भलो चाहनुहुने व्यक्ति भएकोले गर्दाखेरिमा अब म चाहिँ के भन्छु भने जति पनि श्रोताहरूले यदि सहयोग गर्नुहुन्छ भने उहाँलाई अलिकतिमा भने पनि स्वच्छ मनले ऋण तिर्नको लागि केही सहयोगी हातहरूले सहयोग गरिदिनु भन्ने मलाई एकदम भन्न चाहिरहेको छु। र उहाँको जिन्दगी सुरुवात चाहिँ अब जहाँबाट बिग्रिएको थियो त्यसैलाई उठाएर त्यो बाटोसम्म लगिदिने काम चाहिँ मैले गर्दैछु। त्यसले गर्दा ऋणको हकमा चाहिँ उहाँलाई केहीसम्म सहुलियत गरिदिनु हुन आम दर्शकहरूलाई मैले विनम्र अनुरोध गर्दछु।
ओके, अब खिम दाई, तपाईँको एउटा स्वर्णिम सपना पुरा हुँदै गर्दाखेरि तपाईँले यति यति ठुलो सपना त्यो समयमा देख्नुभयो जुन समय तपाईँ ऋणमा, भयङ्कर ऋणमा डुब्नुभयो। अब तपाईँले मेटिसक्नु भएको सपना त थियो नि होइन, यो त लगभग आशै मारिसक्नु भएको सपना थियो।
हो, ऋणमा एकदमै डुबिरहँदा एकदमै तनावको घडीमा हुँदाखेरि म अब गीत सङ्गीतको यात्रालाई कसरी अगाडि बढाउन सक्छु होला र मैले यो जिन्दगीभरि दिहाडी मजदुरी गरेर त मैले त्यो भार बिसाउन सक्दैन, तर मेरो गीत सङ्गीतको यात्रा पनि यो जीवनमा यो जुनीमा यत्तिकै रहने भयो भन्दै म एकदमै कति हो कति तनावमा मनमा कुराहरू खेलाएर आशा र विश्वासलाई एकदमै कुण्ठित पारेर म बसिरहेको अवस्थामा मेरो भगवान रूपी नारायण दाई भेट हुनुभयो। उहाँले अघि भन्नुभयो, एउटा म छटपटाइरहेको अवस्थामा भारी बोकेर असिनेल पसिनेल भइराखेको अवस्थामा म जहाँ जुन चौतारीमा बसेको थिएँ साँच्चीकै त्यो चौतारी आज एकदमै मेरो लागि शीतल दिने, मेरो लागि मेरो जीवनलाई नै उज्जवल बनाउने चौतारीमा म गइपुगेको छु। र योभन्दा पहिले नारायण दाईसँग कुनै जिन्दगीको मोडमा भेट भएको पनि थिएन। उहाँ कहाँ कुन जिल्लाको, म कहाँ कुन जिल्लाको, कहिले पनि मैले उहाँलाई देखेको थिइनँ, कहिले पनि भेटेको थिएन। र म घरबाट हिँड्दा पनि उहाँलाई म काम गर्न उहाँ कहाँ नै आउँछु भनेर यो कुनै कल्पना थिएन। तर आज भगवान्ले साथ दिए, ईश्वरले साथ दिए र उहाँको काखमा, उहाँको साथमा म गइपुगेँ र साँच्चीकै भगवान्कै काखमा साथमा गएको मलाई लाग्छ। यो सबै भगवान् ईश्वरको then हो भन्ने लाग्छ मलाई।
ओके दाइ, अब मैले अलिकति यो खुसीको क्षणमा पनि केही कुरा जोड्न मन लाग्यो। जस्तो दाइको जीवनको एउटा त्यो क्षण थियो जुन क्षण आजभन्दा लगभग 2-3 हप्ता अगाडिको अन्तर्वार्ताको क्षण थियो। हामीले कल्पना गर्न सकेका थिएनौँ कि खिम दाईको यो जीवन यति छिटो, यति धेरै दर्शकको मनमा बसेर यति सहज रूपमा परिवर्तन हुन्छ भनेर। आज खिम दाई अलिकति बाहिर बाटोमा हिँड्नुभयो भने पनि चिन्नुहुन्छ। आज इभन तपाईँलाई पनि होइन, नारायण दाई अस्ति खिम दाईको तपाईँ ठेकेदार दाई है भनेर चिन्ने त्यो एउटा परिधि त बन्यो नि, बाटो बन्यो। एउटा सामान्य तरिकाले सोच्ने हो भने पनि खिम दाईको जीवनको परिमार्जन बाटोको सुरुवात हुँदै गर्दा लाग्दैन दाई यो सञ्चार माध्यमले पनि खालको नयाँ भूमिका चाहिँ खेल्दो रहेछ भनेर?
यो यस्तो हो, त्यो आफ्नो आफ्नो भागको कुरो हुँदो रहेछ। अब यस्तो भन्ने त यस्तो हुन्छ भनेर त सोचेको पनि थिएन, एउटा संजोगले गरिदिएको हो। र पनि अस्ति पनि मैले भने अलिकति सुखपट्टि लम्किने क्रममा अब एउटा दुःख भएको पाएको व्यक्ति चाहिँ मेरो साथ भगवान्ले पठाइदिनु भएको रहेछ होइन। अब कतै मेरो अब पाप त कटिने होइन भन्ने हिसाबले पनि होइन मैले उहाँलाई एउटा चाहिँ सम्पूर्ण सहयोग गरौँ भनेर चाहिँ लागि परेको हो।
दाइ, अब जस्तो अहिले दाइलाई के सहयोग त आइरहेछ आर्थिक रूपमा पनि, तपाईँले अघि भने जस्तै ऋणमा चाहिँ कसैले सहुलियत गरिदियो भने दाइलाई सहज होला भन्ने कुरा हो। र भोलि पर्सिका दिनहरूमा अब सजिलोसँग स्टेज खुलिहाल्ला, स्टेज खुलेपछि त दाइलाई झन् सजिलो भइहाल्छ। दाइले अब त्यो व्यस्ततालाई जोड्नु होला, जस्तो दाइले त्यो चाहनुभयो भने यहाँबाट चाहिँ पूर्ण रूपमा उहाँको चाहिँ उहाँले चाहिँ म यहाँ काम गर्न भ्याउँदिनँ, म यतै व्यस्त हुनु पऱ्यो भन्नुभयो भने चाहिँ तपाईँले कसरी उहाँलाई व्यवस्था?
होइन, त्यस्तो त्यो त यस्तो हो, उहाँलाई जता फाइदा हुन्छ त्यतातिर लम्किनु त दिनैपर्छ, नदिने होइन होइन। र अनिखेर अब त्यो भनेको कुरो त्यो मैले मिलाउने काम हो, म मिलाउँछु। अनि जस्तै उहाँलाई चाहिँ अब उहाँलाई विश्वास गर्ने जति पनि व्यक्ति हुनुहुन्छ, ऋण दिने व्यक्तिहरू हुनुहुन्छ, सकेसम्म उहाँ धेरै अब एउटा मरिसकेको, आशा मेटिसकेको व्यक्ति, एउटा मानौँ न जिन्दगीभर हार खाएर अब उहाँलाई चाहिँ सकेसम्म ऋण दिनेहरूले चाहिँ पक्कै पनि भएर दिनुभएको छ, नभएर त होइन। त्यसले गर्दा सक्दो सकेसम्म साउ मात्रै लिइदिनु होला होइन भन्ने चाहिँ मेरो एकदम ऊ छ। किनकि कतिपय कुरोहरू हामीले अब बाध्यताले गर्दाखेरिमा घाटामा पनि चल्नुपर्ने हुन्छ। एक अलिकति उहाँले अलिकति घाटा खाइदिनु सहिदिनु भयो भने उहाँको जिन्दगी बन्न सक्छ। त्यसले गर्दा नदिनु दिइहालियो ऋण पनि, त्यसले गर्दाखेरिमा साउ मात्रै लिइदिने काम गरिदिनु होला भनेर म अनुरोध गर्छु।
ओके, अब दाइ के छ, बुवा मम्मी फर्किनु भयो?
फर्किनुभयो, घर गइपुग्नु भयो उहाँहरू।
जस यहाँ आएर केही खुसी साटेर जानुभयो?
एकदमै। अब म घर छोडेपछि अत्यन्त दुःखी हुनुभएको थियो। यहाँ आएपछि सबै कुरा देख्नुभयो, भेट्नुभयो र सबै ठाउँमा पनि मैले लगेँ। म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ उहाँहरूलाई पुर्याएँ। त्यो भएर उहाँहरू ठिक छ, राम्रो गर्नु, प्रगति गर्नु, सबभन्दा प्रगति गर्नु, अब हाम्रो बारेमा केही चिन्ता नमान्नु भनेर धेरै आशीर्वाद दिएर फर्किनु भएको छ। हजुर।
अब दाइ जस्तो एउटा सामान्य तरिकाले परिवारको एउटा दुःख त छँदैछ, सङ्घर्ष छँदैछ। अहिले एकैछिनपछि अझै सहयोगको कुरा जोड्छु नै, किनभने आज नारायण दाईले जति सहयोग गर्दै हुनुहुन्छ यो सम्भवतः यो अहिलेसम्म खिम दाईलाई आएको एउटा अलिकति ठुलो सहयोग रकम पनि हो। नारायण दाईले आफ्नै गोजीबाट उहाँको गीत रेकर्ड गर्नका लागि लागेको सबै रकम बिहोर्नु भएको छ। यो सम्भवतः कुनै पनि व्यक्तिको यति धेरै खुल्ला मन हुन्न जस्तो लाग्छ। इभन मैले चाहेर पनि त्यो स्थिति आउला या नआउला, तर नारायण दाईको यो मन देख्दाखेरि चाहिँ मलाई एकदमै अचम्म पनि भएको छु र दाईले यसरी सहयोग गर्दाखेरि साँच्चीकै खिम दाईको जीवनले एउटा फरक मोड लिएको त्यो म अनुभूति चाहिँ हामीलाई भएको छ। दाई एउटा गीत खिम दाईले चाहिँ अब नारायण दाईले समर्पित गरेर गाइदिनु पर्यो।
टिका सानुलाई एकदम सम्झिन्छु मैले। उहाँले नै लेख्नुभएको एउटा गीत छ, डालीको फुल नफुल्दै ओइलिएर झर्ला भन्ने गीत, म त्यो सुनाउन चाहन्छु। आम दर्शक श्रोताहरूलाई पनि यो गीत सुनाउन चाहन्छु। भए पनि नजिकै मित्र, सत्य तथ्य भेटिन उही भित्र, डालीको फुल नफुल्दै ओइलिएर झर्ला। स्वार्थी छ यो दुनियाँ, घाती छन् यहाँ मनहरू, चोखो माया पाउन त अब गाह्रै पर्ला। नजिकै मित्र, सत्य तथ्य भेटिन उही भित्र, डालीको फुल नफुल्दै ओइलिएर झर्ला। स्वार्थी छ यो दुनियाँ, घाती छन् यहाँ मनहरू, चोखो माया पाउन त अब गाह्रै पर्ला। स्वार्थी छ यो दुनियाँ, घाती छन् यहाँ मनहरू, चोखो माया पाउन त अब गाह्रै पर्ला। हजुर।
अब हामी सहयोग पनि हस्तान्तरण गर्छौँ। कति छ दाई?
मसँग मैले मेरो काम गर्ने जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई मैले अब यस्तो दुःख परेको मान्छेलाई एक दिनको ज्याला छुट गरिदेऊ, त्यो म कनेक्सन गरेर दिन्छु भनेर मैले भनेको थिएँ। सबैले संजोगवश मानिदिनु भयो।
कतिजना हुनुहुन्छ यस्ता?
मेरो सबैतिर गरेर करिब करिब 45-46 जना, ठ्याक्कै चाहिँ यहाँ मैले अलि गर्नु सकेन, 45-46 जना छन्। लगभग लगभग एभरेजमा अब लेबर मिस्त्रीको एभरेजमा दिनमा ल्याउँदा हजारको दरले पनि 45देखि 50 हजार रुपियाँ दिनको पेमेन्ट पुग्ने रहेछ मेरो। उहाँहरूले एक दिनको पेमेन्ट छोडिदिनु।
यो सब ठाउँको यो तपाईँले जति पनि ठेक्का लिनु
जति ठाउँ अब 5-7 ठाउँ जति ठाउँ काम गरेको छु त्यो ठाउँको जुन जति पनि मेरो काम गर्ने स्टाफहरू छन् उनीहरूले मानिदिए। र हिजो दिन पनि पक्कै पनि एक दिनको ज्याला त छोड्छ भनेर मैले बोलेको थिएँ, साँच्चै नै त्यो सपना पनि मेरो पुरा गरिदियो। हजुर, गरिदिनु भएकोले गर्दाखेरिमा उहाँहरूको ठ्याक्कै मैले हिसाब त गरेको छैन, 45देखि 48देखि 50 हजार रुपियाँ उहाँहरूको र अनि प्लस जति पनि थपेर मैले पुरा गरिदिएको छु।
त्यसमा चाहिँ अब स्टुडियो खर्च र सबै गरेर चाहिँ 1,30,000 खर्च भएको छ दाइ भनेर चाहिँ अब टिका सानोजीले भन्नुभएकोले गर्दा त्यो रकम मैले जुटाइदिएछु। 50,000 मेरो काम गर्नेहरूको र प्लस जति छ 80,000 भनेपछि 1,30,000 रुपियाँ मैले उहाँलाई। अब सबैले यति मात्र नबन्ने भिजुअल हो र पनि अब सबैले उहाँमाथि अब साथ सपोर्ट गरिदिनु भएकोले गर्दा मलाई सहुलियत हुन पुगेको रहेछ यसमा, होइन।
साथ सपोर्ट गर्नु। ए हजुर, नत्र त भिडियो नै लाग्छ 2-3 लाख त होइन।
हजुर हजुर, 2 लाख रुपियाँ लाग्थ्यो, तर अब खुसी छु कसैलाई अब यो गर्न पाउँदाखेरिमा भन्ने चाहिँ लाग्छन्, होइन। अब उहाँको चाहिँ योबाट चाहिँ उहाँको जिन्दगी सुरुवात हुन्छ भन्ने विश्वासको उसमा चाहिँ यो कहिल्यै पनि फिर्ता गर्न उहाँले नगर्ने हिसाबले कुनै बेला म दुःख पाएर धेरै छटपटाएको बेलामा उहाँले फलो गरेर त्यो बेला मलाई दिनुभएछ, त्यो एउटा मानवताको नाता आफ्नो ठाउँमा छन्।
जक्का
नत्र भने हिजो दिनमा धेरै मैले दुःख पाएको र मलाई जसले पनि बाटो रोक्ने प्रयास मात्रै गरेको र अगाडि बढ्न नदिएको विभिन्न दुःख मैले भोगेकोले गर्दाखेरिमा उहाँलाई चाहिँ कसैले रोकिरहेको छ कि भनेर चाहिँ म अपरिचित व्यक्ति कहाँ उहाँ आइपुग्नु भएकोले गर्दा उहाँलाई बाटो खुलाउनको लागि यो मैले कदम चालिएको हो। यो म उहाँको हातमा म दिँदैछु।
यति ठुलो रकम पाउनु है, के भन्नुहुन्छ क्यान्दा? यो त पहिलो पहिलो पटक होला जसरी तपाईँले काम गर्ने ठाउँबाट नै यति ठुलो सहयोग पाउनुभयो होइन?
हो, आज यसरी एउटा सामान्य लेबर भएर यहाँ आएर यसरी काम गर्दा मलाई यो कामको जिम्मेवारी लिनुभएको आदरणीय दाई नारायण दाईले यति ठुलो सहयोग दिनुहुन्छ भन्ने त मैले त्यो सुरुमा कल्पना गरेको थिएन। तर पनि साँच्चीकै भगवान रूपी मनमा म आइपुगेको रहेछु। मैले त्यो कल्पना गरेँ भन्दा यति ठुलो गुण र यो कहिल्यै पनि पुरा नहुने गुण उहाँले दिनुभयो। यसको लागि म एकदमै उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको जिन्दगी, उहाँको अबको काम कुराहरू, उहाँले सोचेका सम्पूर्ण कुराहरू सफल हुन्। एकदमै हिजो जस्तो जुन ठाउँमा म आएको थिएँ, आज आम दर्शक श्रोताहरूको माया र आशीर्वाद सहयोगले म यो ठाउँमा छु। त्यस्तै दाईको आज मलाई सहयोग दिँदा भोलिको दिन उज्यालो भविष्यतिर लम्कियोस्। एकदम म मेरो मनदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। र सुरुमा म यहाँ काम गर्न आउँदा मेरा साथीभाइहरू, काम गर्ने यहाँका सहकर्मी मित्रहरू कोही पनि चिनजान हुनुहुन्न थियो, अपरिचित हुनुहुन्थ्यो। तर सबैसँग काम गर्दै जाँदा, मेल गर्दै जाँदाखेरि सबै मेरा लागि एकदमै सानो सहयोग दिएर पनि आफ्नो एक दिनको कामको ज्याला मलाई दिनुभयो। उहाँहरूले पनि अपूरणीय गुण लाउनुभयो। उहाँहरूप्रति पनि धेरै सम्मान छ मेरो, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। पक्कै पनि म यहाँबाटै वचन दिन चाहन्छु, यदि कुनै पनि दुःखमा म कहाँ आउनुभयो, म योभन्दा धेरै माथि उठ्यो भने मैले पनि उहाँहरूको मैले गर्न सक्ने साथ र सहयोग पक्कै पनि दिनेछु। उहाँहरूले मलाई यो पैसो दिनुभएको छ, गुण दिनुभएको छ, त्यो गुणलाई म आत्मा र हृदयभरि छपक्कै थपक्कै कहिल्यै नमेटिने गरी राख्नेछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु म उहाँहरूलाई।
ओ दाइ, यो त तपाईँले गर्नुभएको साथ समर्थन हो। सायद कमै व्यक्तिले आफूभन्दा तलको व्यक्तिलाई माथि जाओस् भनेर चाहन्छ, कमै व्यक्तिले। अझ घर परिवारले नै, परिवारै छ भने परिवारकै सदस्यले पनि जाओस् भन्दैन दाइ होइन? कोही कोहीले गर्लान् अब त्यो, नत्र भने आफूभन्दा पछाडिको व्यक्ति माथि जाओस् भनेर त कसैले कल्पना गरेको हुन्न। त्यो कल्पनागत रूपमा तपाईँ जोडिनु भयो, यो सबभन्दा ठुलो कुरा हो कि दाइ।
त्यो त हो, अब त्यस्तै हो। मैले जति पनि भन्छु दुःखले सिकाएको पाठ हो। कुनै बेला मलाई 2 रुपियाँको पनि धेरै आवश्यक पर्दाखेरिमा साथ सपोर्ट मैले नभेटेर नै दुःखले नै सिकाएको। आज जे जस्तो भए पनि आफूले केही उन्नति प्रगतिहरू गर्न नसके पनि कसैलाई सहयोग दिन सक्छु भन्ने एउटा आँट आएकोमा म भगवान्लाई धेरै धन्यवाद दिन्छु म। र अब यसै कुरोमा जोड्दै जाँदाखेरिमा अब यो गीत भोलि फ्राइडेबाट चाहिँ अब युट्युबमा हजुर आइरहेको छन्, त्यो गीत हेरेर धेरै सहयोग पुर्याइदिनु होला।
त्यहाँबाट आएको पैसा नि उहाँलाई हुनेछ होइन?
हजुर, त्यहाँबाट आएको पैसा नै उहाँलाई हुनेछ। त्यो पैसाबाट चाहिँ उहाँले अब आफ्नो बालबच्चा घर, हिजोको दिनको लिलाम घर उकास्ने काम गर्नुहुनेछ। र फेरि दोहोऱ्याएर एउटै कुरो त भन्न नमिल्ने हो, र पनि अब सहयोगी हातहरू, सहयोगी मनहरूले धेरै पनि होइन हुनेको लागि ऋण भनेको अब 38-40 लाख रुपियाँ ऋण भनेको ठुलो होइन हुनेको लागि, उस्तै हुनेको त एक दिनको कमाइ हो, हामीलाई मात्रै आकाश लाग्ने रहेछ। र अब कसैको इच्छुक उहाँहरूसँग छ भने धेरै पनि पर्दैन, एकजनाले चाहिँ अब तोक्नु त नमिल्ने हो, 10-20 रुपियाँ गर्दै पनि कनेक्सन गर्ने हो भने, हिसाब गर्ने हो भने हाम्रो 3 करोड नेपाली छौँ, त्यसमा हामीले 5-7 लाख त्यो पनि बढी हुन्छ अझ पैसा। 3-4 लाख व्यक्तिले मात्रै 10-10 20-20 रुपियाँ मात्रै हालिदिनु भने उहाँको ऋण छिटै पुरा हुन्छ भन्ने चाहिँ त्यो 10 रुपियाँ भनेको हाम्रो केही होइन, सानो रकम हुन जानेछ, तर एक ठाउँ थुप्रिँदा उहाँको लागि धेरै ठुलो रकम हुन जानेछ। यो सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशाको साथ मैले यो बोलेको छु। यति गरिदिनु भयो, उहाँ रमाउनु भयो ऊ भने जो जसले दिनुहुन्छ हजुरलाई कहिले दुःख पक्कै पनि पर्ने छैन, किनभने खिम भाइ नै त्यहाँ आएर सहयोग गर्नु नसके पनि हजुरहरूलाई कतै न कतैबाट भगवान्ले त्यहाँनिर हजुरलाई सहयोग गर्ने व्यक्ति कोही पठाइदिनुहुन्छ। किनकि यो पनि मैले हरेक मोडमा भेटाएको एउटा पाएको जुन शिक्षा हो, त्यसैले मैले ओकलेको छु। यसमा अनर्थ नलिदिनु होला, तैँले त गरिस् हामीले पनि गर्न आउँछस् भन्ने यस्तो नसोचिदिनुहोस् होला, इच्छुकको लागि मात्रै। र जसको स्वच्छ मन छ, अरूको लागि भलो चाहनुहुन्छ उहाँहरूको लागि मात्रै हो यो, अरू सबैको कसैको लागि होइन यो। साउबाट चाहिँ यस्तो हुन गयो। अब यो भनेको अब गाउँघर बाहिरको रित के छ, अब सहरमा पनि भित्रभित्र त्यही नै चलिरहेको छन्। अब साउ लियो, 2-4-6 महिना ब्याज तिर्न सकिँदैन, आइज भन्छ, डाक्छ साहुले, ल है तेरो साउ ब्याज यति भन्छ, त्यो ब्याजलाई लगेर फेरि साउमा परिणत गरिदिन्छ, गर्दै गर्दै त्यहाँ हुन गयो। त्यसरी भएको उहाँको होइन, मैले बुझेको, किनकि हिजोको दिनमा म पनि त्यस्तै अवस्थामा थिएँ, मैले त्यो भोगेको हो, मैले त्यसरी तिरेको पनि हो। मेरो त जे जस्तो भने एउटा आफ्नो हातको पेसा थियो, मैले आफ्नो पेसा गरेर भगवान्ले आशीर्वाद दिनुभयो, कतै न कतैबाट मैले मिलाएँ, म त गरेँ। तर उहाँको त अब खासै त्यस्तो त केही अब ह्वात्तै अगाडि बढ्ने भनेको उहाँको कला र गला हो, यसैमा साथ सपोर्ट सबैले दिनुभयो भने सायद सम्भव छन्, नत्र भने त यो लेबर काम गरेर उहाँको त आफ्नै जीविका चलाउनु धेरै गाह्रो भएको देख्छु म चाहिँ।
दाइ, अब यो त एउटा तपाईँले पाउनुभएको साथ ठुलो सहयोग हो। यो सहयोगले तपाईँले गीत रेकर्ड गरिसक्नु भएको छ। अब यो छिटै यो गीत बजारमा आउँदैछ। तपाईँले दाइको लागि त्यो गीत पनि एक शब्द गाइदिनुहोस्, याद छ?
याद छ। हे खिस हाँस्यौ धेरै ओठ खोल्दिनौ, तिमी पनि कम राम्रो बोल्दिनौ, कति मिठो बोली हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर।
अरू कुनै कुनै तपाईँलाई मन परेका गीतहरू पनि लगातार गाइदिनुहोस् न, किन तपाईँको आवाजबाट धेरै एकदमै गीत सुन्न चाहन्छ।
मैले अब गीत सङ्गीत गाउँदाखेरि अरू कलाकारको गीतबाट नै म माथि के अरे गीत सङ्गीत गाउन सिकेको हो। मलाई अत्यन्त मनपर्ने खड्ग गर्बुजा, उहाँप्रति एकदम सम्मान सम्झना गर्दै मैले उहाँले गाउनुभएको एउटा गीत गाउन चाहन्छु। हे आउँछ भन्थे रात पछि दिन मेरो सुदिन, आएन खै किन म त माझी दाई, एक्लै हो जन्मेको एक्लै मर्नलाई, एक्लै हो जन्मेको एक्लै मर्नलाई। हजुर,
यो गीतको धेरै धेरै शुभकामना पनि छ तपाईँको आउँदै गरेको गीत र यो मिठो गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ। र अन्तिममा आम दर्शकलाई के भन्नुहुन्छ जसले तपाईँलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
यतिखेर मैले भगवान रूपी आम दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आँसुमा, मेरो दुःखमा, मेरो पीडामा तपाईँहरूले साथ दिनुभएको छ। तपाईँहरू बिना म अगाडि अब बढ्न सक्दैन। तपाईँहरूले बिचमै छोडिदिनु भयो भने सायद म फेरि सडकमा पछारिन्छु, म फेरि उही ठाउँमा फर्किन्छु। त्यो भएको कारणले तपाईँहरूको साथ हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। तपाईँहरूले धेरै धेरै मलाई साथ सहयोग दिनुहुनेछ भन्ने मलाई एकदम विश्वास छ र तपाईँहरूप्रति एकदम आभारी छु। म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन यहाँसम्म म आजको यो स्थानसम्म आइपुग्नको लागि मेरा कथा व्यथाहरू, मेरा पीर मर्काहरूलाई बाहिर ल्याइदिने लालीगुराँस.कमका कमल सर हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जो मेरो दुःखमा दुःख मिसाइदिने एउटा नेपालको चेली टिका सानो, उहाँप्रति पनि एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु। साथै यतिका ठुलो सहयोग साथ दिने मेरो नारायण दाईप्रति एकदम शिर निहुरेर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई दुःख सुखमा साथ दिने मेरो घरकै भाइ राजकुमार विश्वकर्मालाई, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र एउटा मैले अगाडि एउटा मिस्टेक गरेको थिएँ योभन्दा अगाडि सहयोग गर्ने बेलामा, यो चाहिँ थोरै नाम सच्याउन चाहन्छु। यति बेला उहाँले लेख्नु भएको छ, कमल सर नमस्कार, म युके लन्डनदेखि चाहिँ सोमश्रीस भन्नुभएको रहेछ। अनि उहाँले आफ्नो परिवार र आफ्नो तर्फबाट चाहिँ रकम पठाएको छु, सम्बन्धित व्यक्तिको हातमा पुर्याइदिन विनम्र अनुरोध गर्दछु भनेर टिका सानोलाई चाहिँ जुन शिक्षा सिकाउने आदरणीय दाई खिम अविरललाई चाहिँ 8,000 रुपियाँ भन्नुभएको थियो। मैले अगाडि दिएको पैसा अलिकति मैले पैसा चाहिँ पुरा दिएँ, तर पैसामा उहाँको नाम छुटाएको थिएँ र उहाँले बुद्ध जो सानो बाबुलाई चाहिँ 8,000 गरेर पठाउनु भएको 16,000 रुपियाँ चाहिँ मैले हस्तान्तरण गरिसकेको छु। बाबुलाई दिन बाँकी पैसा चाहिँ मसँगै रहेको जानकारी गराउँछु र 8,000 चाहिँ खिम दाईलाई दिइसकेको, तर त्यो बेलामा उहाँको नाम छुटेको भएर मैले पहिला दिएकै रकममा खिम दाईको चाहिँ मैले एकमुष्ट एकचोटि रकम दिइसकेको थिएँ र उक्त रकमको चाहिँ बाँकी थप 8,000को नाम चाहिँ छुटेको हुनाले मैले दाईको नाम लिएको छु। दाईलाई पनि मेरो मेरो धन्यवाद दिन चाहन्छु। र जति पनि सहयोग गर्न चाहनुहुन्छ, मैले खिम अविरलकै आफ्नै नम्बर राखिदिएको छु। उहाँको भाइ राजकुमारले फोन उठाउनुहुनेछ। तपाईँले चाहिँ सोही नम्बरमा अब सिधा सम्पर्क गरेर, किनभने तेस्रो व्यक्ति चौथो व्यक्ति भन्दा पनि सिधै तपाईँले उहाँलाई नै सम्पर्क गरेर उहाँलाई नै जस्तो 1000, 500, 2000, 3000 जति सकिन्छ, 2 रुपियाँ 10 रुपियाँ जति सकिन्छ त्यति नै तपाईँले सहयोग पठाउनु भयो भने उहाँकै हातमा आउनेछ र तपाईँले पठाउनु भएको सहयोग रकमले उहाँको यो ठुलो गहकिलो भारी सहज हुनेछ भन्दै सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद छ। र त्यसै गरी मलाई भर्खरै प्राप्त भएको मिनाजीले मिना बालाजुबाट पठाउनु भएको, कलङ्कीबाट नभएर बालाजु नजिकै बस्नुहुन्छ, उहाँले पठाउनु भएको 3000 रुपियाँ पनि म समक्ष आइसकेको छ, तर मैले यहाँ लिएर आएन। सो रकम पनि म आगामी अर्को श्रृङ्खलामा उहाँलाई हस्तान्तरण गर्नेछु भन्दै छुट्टिन्छु। नमस्कार।